आज यो तेस्रो नेसनल हर्टिकल्चर एक्सपोको आज तेस्रो दिनसम्म आइपुग्दाखेरि भृकुटी मण्डपमा एकदम राम्रो चहलपहल साथ यो जुन प्रयोगकर्ता हुनुहुन्छ एकदम भिजिटरहरू यहाँ राम्रो उपस्थिति छ। व्यवसायीहरूको पनि राम्रो व्यापार भएको यहाँ पाइरहेको छ। 3 दिनसम्म आउँदाखेरि 35,000 जना अवलोकनकर्ता र 1 करोड 25 लाखभन्दा बढीको कारोबार भएको चाहिँ छ अहिले।
जस्तो सिजन अनुसार अनि नन सिजनवाला के चाहिँ सबैभन्दा बढी खोज्दा रहेछन् ग्राहकहरूले के?
अनि हर्टिकल्चर एक्सपो भन्ने बित्तिकै मान्छेहरूलाई के छाप बसिसक्यो भने यो चाहिँ पुष्प, फलफुल, जडीबुटी र कृषि वनका चारै विधाका सामग्रीहरू यहाँ पाइन्छ भन्ने चाहिँ मान्छेमा छाप परिसक्यो। त्यो भएको हुनाले यहाँ सिजनल फुल पनि गएको छ, फलफुलका बोट त्यसै गरी गएको छ, जडीबुटीका बिरुवाहरू खोज्ने अवलोकनकर्ता पनि धेरै हुनुहुन्छ भने अरू कृषि वनका अलिकति हरियाली अब के सम्भावना छ भन्ने सम्भावना अध्ययनको लागि पनि धेरै अवलोकनकर्ता आइरहनु भएको छ।
अब तपाईँहरूको टार्गेट चाहिँ 51,000 भन्नुभएको थियो के अरे प्रेस मिटमा होइन, त्योभन्दा बढी हुने भयो क्या?
त्योभन्दा केही बढ्ने सम्भावना छ। आजसम्मको हेर्दाखेरि हाम्रो 3 दिनकोमा यति धेरै अवलोकनकर्ता आइसक्नु भएको छ। अनि कारोबार पनि हामीले भनेअनुसार अझै माथि जाला जस्तो छ अहिलेसम्मको आँकडा।
3 दिन भयो मेला भएको होइन, समग्रमा अहिलेसम्म कस्तो रह्यो मेला?
नेसनल हर्टिकल्चर एक्सपो नर्सरी व्यवसाय सङ्घले गर्दै आएको यो तेस्रो नेसनल हर्टिकल्चर एक्सपो चाहिँ 19 गतेदेखि 23 गतेसम्म सम्पन्न हुँदैछ। आज 21 गते हुँदासम्म आज यो शनिबारको दिन चाहिँ आज भिजिटरहरूको चाहिँ धेरै बाक्लो उपस्थिति थियो र नर्सरी व्यवसाय सङ्घले गरेको मेला चाहिँ यो आजभन्दा दुईवटा मेलाभन्दा नि यो चाहिँ एकदम भव्य रूपको एक्सपो भएको हुने चाहिँ हामीले देखेका छौँ।
ओके, अब यो भिजिटर्सहरू बढिरहनु भएको छ होइन, उहाँहरू चाहिँ तपाईँहरूले आकलन गरे अनुसार चाहिँ अब अझ धेरै आउनुपर्ने थियो या हामीले प्रचार प्रसार गरेर यस्तो भएको भन्ने के लाग्यो तपाईँहरूलाई चाहिँ?
यो प्रचार प्रसार नै हामीले व्यापक गरेका छौँ र यो देशैभरिका व्यवसायीहरू पनि यहाँ उपस्थित भएको हुनाले धेरै किसिमका बिरुवाहरूको भेराइटी र कृषि सम्बन्धीका धेरै सामग्री यहाँ पाउने हुनाले यही भिजिटरहरूको बाक्लो उपस्थित भएको हो। हाम्रो जडीबुटी, फलफुल र कृषि वनका पुष्प सम्बन्धीका धेरै 700भन्दा बढी भेराइटी यहाँ एकै ठाउँमा पाउने र यो गमलाहरू, मल खाद्यहरू र प्रविधिहरूको पनि हामीले यहाँनिर प्रदर्शन गरेको हुनाले यो व्यवसायीहरूको यो एक्सपोमा चाहिँ भिजिटरहरूले चाहिँ धेरै चासो दिएर चाहिँ यहाँनिर अवलोकन गरिराख्नु भएको छ। हामीले चाहिँ यसो निरीक्षण गर्दैछौँ। यो अनुसारले भिजिटरहरूको चाहिँ धेरै चाहिँ भित्र चाहिँ कस्तो भने यहाँ आएर पनि 2-3 घन्टा चाहिँ अवलोकन गर्ने अनि बिरुवाहरूको के छ कस्तो छ त्यो विषयमा चाहिँ उहाँहरूले धेरै चासो दिनुभएको छ।
अब 2 दिन बाँकी छ होइन?
अब यो 2 दिन हाम्रो अब आज 21 गते भयो, अब यो 23 गतेसम्म चाहिँ अब बाँकी छुट आउन नभ्याउनु भएको, आजभन्दा अगाडि आउन नभ्याउनु भएको भिजिटरहरूलाई चाहिँ यहाँ आउनु होला र यहाँनिर आएर हरेक किसिमका हाम्रा यी प्रदर्शनमा राखेका सामग्रीहरू, बोट बिरुवा, फलफुल, कृषि वन सम्पूर्ण सामानहरूको चाहिँ अवलोकन गरेर आफूलाई चाहिने आवश्यक सामग्रीहरू खरिद गरेर गरिदिनु होला भन्न चाहन्छु।
तेस्रो नेसनल हर्टिकल्चरको तेस्रै दिनसम्म कस्तो रह्यो मेला?
मेला असाध्यै राम्रो रह्यो। हामी आज शनिबार पनि थियो, शनिबारमा हाम्रो भिजिटरहरूको चाहिँ नि बाक्लो उपस्थिति थियो अनि भिजिटरहरूले फिडब्याक पनि एकदम राम्रो दिनुभएको छ कि मेलाको चाहिँ जुन यहाँ चाहिँ राखिएका वस्तुहरूमा चाहिँ विविधीकरण थियो, हामीले जे खोज्यौँ त्यो पायौँ भन्ने कुरा चाहिँ उहाँहरूले फिडब्याक दिनुभएको थियो र त्यो फिडब्याकले चाहिँ हामीलाई चाहिँ अझ राम्रो, अझ हौसला मिलेको छ। आगामी दिनहरूमा योभन्दा राम्रो मेला आयोजनाको चाहिँ नि प्रयास हुन्छ।
जस्तो अहिलेसम्मको कारोबार कस्तो रह्यो?
आर्थिक कारोबारको हिसाबले हेर्दाखेरि चाहिँ हामीले जे अपेक्षा गरेका छौँ यो 5 दिनको भित्रमा हामी पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन कसरी कारोबार हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यो हामीले अपेक्षा गरेको भन्दा राम्रो कारोबार भएको छ र चाहिँ हामीले चाहिँ यो 5 दिनको चाहिँ 1 करोड 50 लाखको कारोबार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र आजको दिनसम्म चाहिँ हाम्रो चाहिँ लगभग 1 करोड 30 लाखभन्दा माथिको कारोबार भइसकेको छ। यो हिसाबले हेर्दाखेरि हामीले अपेक्षा गरेको भन्दा बढी कारोबार हुने सम्भावना छ र भिजिटर पनि हामीले त्यही अनुपातमा चाहिँ हामीले 50-51 हजारभन्दा बढी भिजिटरहरू आउँछ भन्ने हाम्रो अपेक्षा हो। हामीले विशेष गरिकन यस वर्ष स्कुल कलेजका विद्यार्थीहरूलाई चाहिँ हामीले जुन यो एक्सपो चाहिँ भिजिट गराउने हाम्रो कार्यक्रम छ, त्यो लक्ष्य अनुसार चाहिँ नि आज धेरै कलेज स्कुलका विद्यार्थीहरू चाहिँ आउनु भएको छ। उहाँहरूले हेर्नुभयो कि भोलि उहाँहरूको कलेज सकिसके पछाडि हर्टिकल्चर बिजनेस पनि उहाँहरूको एउटा चाहिँ नि मतलब चोइस हुनसक्छ। त्यो हिसाबले चाहिँ नि भिजिटरहरूको हिसाबले पनि हामीले हेर्दाखेरि चाहिँ हामीले अपेक्षा गरेको भन्दा धेरै राम्रो छ।
अझ एसी परिरहेछ अहिले होइन, नत्र भने त ठ्याक्क मिल्ने थियो जस्तो लाग्छ।
हो, अब हामीले चाहिँ एसईको विद्यार्थीहरू भन्दा पनि हामीले चाहिँ +2 गरेका विद्यार्थीहरू, ब्याचलर पढ्दै गरेका विद्यार्थीहरूलाई हाम्रो टार्गेट हो कि उहाँहरू चाहिँ नि तपाईँको अब सम्भावना केमा छ त, मतलब चाहिँ नि एग्रिकल्चरमा अथवा चाहिँ हर्टिकल्चरमा चाहिँ उहाँहरू कसरी चाहिँ नि प्रवेश गर्न सक्नुहुन्छ त। उहाँहरूले पढ्दै गरेका विषय, कोही म्यानेजमेन्ट पढिराखेको छ, कोही ह्युम्यानिटी पढिराखेको छ, अथवा अरू कुनै साइन्सहरू पढिरहेको विद्यार्थी पनि भोलि चाहिँ नि यो बिजनेसमा आउन सक्ने सम्भावना उहाँहरूलाई एउटा चोइस हुनसक्छ कि हामीले त्यो खालको एउटा चाहिँ नि सम्भावनाको चाहिँ नि मतलब चाहिँ बारेमा पनि केही कुराहरू उहाँहरूलाई चाहिँ नि काउन्सिलिङ गर्ने काम पनि हामीले गरेका छौँ।
ओके, अब तेस्रो मेला सम्पन्न भइसक्छ अब 2 दिनपछि त होइन। तेस्रो हर्टिकल्चर एक्सपो गरिरहँदाखेरि तपाईँहरूले इम्प्रुभ के गर्नुभयो होइन, अझ के बाँकी छ? अनि त्यसपछि तपाईँहरूले यसरी बृहत प्रदर्शनी गरिराख्दाखेरि सबैभन्दा बढी फाइदा कसलाई भयो, व्यवसायलाई भयो या कस्टमरलाई भयो, कसलाई भयो?
यस्तो छ, यो फाइदा चाहिँ फाइदाको हिसाबले त यो चाहिँ समग्रमा देशलाई फाइदा भयो होइन। किन भन्देखिलाई यो देशभित्र अहिले जुन खालको वातावरण छ त्यो उपभोक्ताको कुरा गरौँ अथवा चाहिँ नि हामी चाहिँ व्यवसायीको कुरा गरौँ, सबै मान्छेहरू चाहिँ एक खालको चाहिँ नि अनिश्चितताको मतलब चाहिँ नि बादलभित्र हामी छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता खालका चाहिँ नि चहल पहलहरू मतलब चाहिँ नि चाहिँ हामीले गर्नु जरुरी छ। यद्यपि यो चहल पहल चाहिँ जुन खालको चाहिँ हामीले चाहिँ नि एउटा एक खालको चाहिँ हामीले जोखिम मोलेर चाहिँ हामीले गरिरहेका छौँ। किन भन्देखिलाई यो चैत्र वैशाख महिनामा हुरी बतास असिना पानी आउने समय हो। यद्यपि हामीले यो खुला चौरमा चाहिँ हामी त्यो खालको एउटा जोखिम मोलेर पनि काम गरिरहेका छौँ। सबै मान्छेहरूले चाहिँ नि हरेक चाहिँ विषम परिस्थितिमा पनि आफ्नो कर्मलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने एउटा सन्देश हो। त्यसले चाहिँ हाम्रो व्यवसायीहरूले हामीलाई समर्थन दिनुभयो, त्यसमा हामी असाध्यै खुसी छौँ। र हाम्रो व्यवसायीहरू पनि तपाईँहरूको नेतृत्वमा हामी हाम्रो व्यवसायलाई एउटा चलायमान बनाउनुको लागि हामी चाहिँ नि उपभोक्ताको बिचमा हामी जानको लागि एउटा चाहिँ प्लेटफर्म निर्माण गरिदिनु भयो। त्यसको लागि उहाँहरू पनि हामीलाई तपाईँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ भनेर भनिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले आर्थिकको कुरा मात्रै नभइकन चाहिँ नि हामीले गरेका हरेक सत्कर्महरू छ, यो सत्कर्मले चाहिँ अन्ततोगत्वा चाहिँ राज्यलाई नै फाइदा हुने हो। किन भन्दाखेरिलाई यो व्यवसाय गर्ने नागरिकहरू यही देशभित्र चाहिँ भविष्य खोजिरहेका छ र हामी पनि यही देशभित्र भविष्य खोजिरहेको छ र राज्यले पनि चाहिँ तपाईँको यही देशभित्र यस्ता खालका चाहिँ नि तपाईँको क्षेत्रहरूलाई चाहिँ नि प्रमोट गरेर चाहिँ नि रोजगारी सिर्जना गर्ने, स्वरोजगार सिर्जना गर्ने र योतिर जानको लागि अभिप्रेरित गर्नको लागि राज्यको पनि दायित्व हो र राज्यले यसलाई चाहिँ तपाईँको चाहिँ नि के अरे सकारात्मक रूपमा लिनुपर्छ। र हामी चाहिँ नि निजी क्षेत्रका व्यवसायीहरू जो अगाडि अग्रपङ्क्तिमा बसेर काम गरिरहेको छ उनीहरूलाई चाहिँ नि हौसला प्रदान गर्नुपर्छ, सपोर्ट प्रदान गर्नुपर्छ। यो यहाँको स्वदेशका उद्यमी व्यवसायीहरूको प्रवर्धन गर्नु र उनीहरूको संरक्षण गर्नु राज्यको चाहिँ नि प्रमुख दायित्व हो। त्यस कारणले गर्दाखेरि यो कार्यक्रमले राज्यलाई पनि फाइदा पुगेको छ र उहाँहरूलाई पनि एक हिसाबले झकझक्याएको छ भन्ने हामीले महसुस गरेका।